उहाँको जीवनशैलीको तरिका, त्यसपछि उहाँले कुरा गर्ने तरिकाले गर्दा नै उहाँहरू चाहिँ विश्वासमा पर्नु भएको भन्ने कुरा आयो। र यो सरिता कुमारी राणाको हकमा चाहिँ हामीले ब्याङ्किङ कसुर अन्तर्गत मुद्दा चलाएका छौँ र थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पोखराका विभिन्न स्थानमा चोरी गरी फरार रहेका तीनजनालाई यही माघ 4 गते पक्राउ गरी सार्वजनिक गरेको छ। पछिल्लो समय चोरीका घटनाका सम्बन्धमा उजुरी पर्ने क्रम बढेपछि एक विशेष प्रहरी टोलीको गठन गरी कास्की प्रहरीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। पोखराको पृथ्वी चोक स्थित शंकास्पद अवस्थामा हिँडिरहेका चितवनको राप्ती नगरपालिका 11 घर भई हाल पोखरा 10 घलेचोक बस्ने सुनिल श्रेष्ठलाई पक्राउ गरी सोधपुछ गर्दा चोरीका घटनामा उनीसँगै अन्य दुईजनाको समेत संलग्नता रहेको खुलेपछि प्रहरीले बागलुङको जैमिनी नगरपालिका 9 घर भएका 27 वर्षीय खुमप्रसाद थापा र पोखरा 9 पृथ्वी चोक बस्ने 23 वर्षीय गगन खवासलाई समेत पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले विभिन्न देशका मुद्रा, सुनका विभिन्न साना ठूला गरगहना, ल्यापटप, विभिन्न ब्रान्डका मोबाइल, चोरीमा प्रयोग गरिने फलामको छिनो साथै धारिलो हतियार खुकुरी र चक्कु समेत फेला पारी बरामद गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र मान गुरुङले बताउनु भएको छ।
चोरीका घटनाहरू घटेको हामीलाई रिपोर्ट भएको थियो र अन्य अपराधहरू जस्तै चोरीलाई पनि निश्चित गर्ने अभियानमा काशी प्रहरी लागि परेको छ। यसको सन्दर्भमा हामीले बेला बखतमा विभिन्न किसिमका कार्ययोजनाहरू बनाएर त्यसलाई प्रभावकारी रूपमा परिचालन गरेका छौँ र त्यसको रिजल्ट पनि हामीले एकदम सकारात्मक रूपमा, पोजिटिभ रूपमा पाएका छौँ। र यही सिलसिलामा केही चोरीका घटना रिपोर्ट भइरहँदाखेरि हामीले फेरि एउटा विशेष टिम बनाएर योजनासहित अगाडि बढेको अवस्थामा यो लगभग 6-7वटा ठाउँमा चोरी गरेर फरार रहेका व्यक्तिहरूलाई वडा प्रहरी कार्यालय बैदामको टोलीले पक्राउ गर्न सफल भएको छ। विभिन्न चोरिएका लुटिएका गहनाहरूसहित चोरी गर्न प्रयोग गर्ने औजारहरूसहित हामीले 3 जनाको समूहलाई पक्राउ गरेर कानुनी कारबाही बढाएका छौँ र थप अनुसन्धान पनि भइरहेको छ।
साथै कास्की जिल्लामा चोरीका घटनामा कमी ल्याउन कास्की प्रहरीले गरिरहेका विभिन्न जनमुखी गतिविधिका विषयमा बताउँदै उहाँले सर्वप्रथम नागरिक आफै सचेत रहनुपर्ने र समयमै प्रहरीलाई जानकारी गराउने बानीको समेत विकास गर्न आवश्यक रहेको औँल्याउनु भएको छ।
काशी प्रहरी यस्ता किसिमका सबै अपराधहरू रोक्नलाई 24 घन्टा हामी तल्लीन रहेको अवस्था चाहिँ छ र यो सँगसँगै नागरिक समाज पनि यसमा अलिकति जागरुक हुनु चाहिँ जरुरी छ र जस्तो सूचनाहरू भए खबर सङ्कलन गर्ने कुराहरूमा प्रहरीलाई सहयोग गरेर अगाडि बढ्न सकियो भने पक्कै पनि यस्ता घटनाहरूमा कमी ल्याउन सक्छौँ हामी। तर हामी प्रहरीको हकमा चाहिँ हामीले यस्ता घटनामा संलग्न धेरैले पक्राउ गरेका छौँ र चोरी हुन नदिनको लागि विभिन्न किसिमका लेयरहरू बनाएर प्रहरी परिचालन गरेका छौँ, सिभिलमा परिचालन गरेका छौँ, मोबाइलमा हामीले मोबाइल टोलीहरू बनाएर आफ्नो एरियामा विशेष गरी त्यस्ता घटना घट्न सक्ने र घटेका जुन स्थानहरूको अध्ययन अनुसन्धान गरेर हामीले टोली पनि परिचालन गरेका छौँ।
विभिन्न प्रलोभनहरू देखाउँदै फरक फरक व्यक्तिहरूबाट गरी 2 करोड 50 लाख ठगी गरी फरार रहेकी एक महिलालाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले काठमाडौँको दरबार मार्गबाट पक्राउ गरी यही माघ 8 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बागलुङको बडीगाड गाउँपालिका 8 घर भई हाल पोखरा महानगरपालिका 26 अघौँ डेरा गरी बस्ने 42 वर्षीय स्नेहा भन्ने सरिता कुमारी राणा रहेकी छिन्। पक्राउ परेकी उनी आफ्नो परिवारका सदस्य लन्डनमा रहेको, आफूलाई आपत परेको त कहिले जग्गा खरिद गर्न साथै जग्गासँग घर साटिदिने जस्ता प्रलोभन एवं समस्या देखाई पोखरा स्थित विभिन्न चिनजानका व्यक्तिहरूसँग 2 करोड 50 लाख बराबरको रकम लिई फरार रहेकी थिइन्। पीडितहरूले आफूहरू उक्त महिलाबाट ठगिएको बताउँदै जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी गरे लगत्तै कास्की प्रहरीले उनको खोज तलासलाई तीव्र बनाएको र हप्ता दिनभित्रै काठमाडौँबाट उनलाई नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाले बताउनुभयो। पक्राउ परेकी उनले अन्य व्यक्तिहरूलाई पनि ठगी गरेको हुन सक्ने र पीडितहरूको संख्यामा समेत वृद्धि हुन सक्ने भएकाले उनीमाथि बैंकिङ कसुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्रमान गुरुङले बताउनु भएको छ।
यो करोडौंको ठगी गरेर फरार रहेको एकजना महिलालाई चाहिँ कास्की प्रहरीले एक साताभित्रै पक्राउ गर्न सफल भएको छ। यसरीमा चाहिँ कसरी प्रहरीले चाहिँ उहाँलाई पक्राउ गर्न सफल भएको, के छ यो घटनाको विषयमा?
अब यो घटनाको सन्दर्भमा कुरा गर्नुपर्दा लगभग हामी कहाँ पीडितहरू सम्पर्कमा आउनुभयो र उहाँले हामीलाई एउटा यो सरिता कुमारी राणा भन्ने उहाँको घर चाहिँ बागलुङ तर अहिले पोखरा अर्को चोकमा बस्नुहुँदो रहेछ। उहाँले विभिन्न किसिमको बहाना बनाएर लोभ देखाएर ठगी गर्यो भन्ने हामीमा रिपोर्ट आएपछि हामीले अनुसन्धान गर्ने क्रममा उहाँलाई हिजो मात्रै हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। र अहिलेसम्मको अनुसन्धान गरिरहँदाखेरि लगभग 8जना व्यक्ति हाम्रो सम्पर्कमा आउनु भएको छ, जो उहाँ सरिता कुमारी राणाबाट ठगिएको र लगभग 2 करोड 49 लाख भन्दा 2.5 करोडभन्दा बढीको कुरा आइरहेको छ। र हामीले यसमा थप अनुसन्धान गरिरहेका छौँ। अझै कोही बढी पीडित हुनुहुन्छ कि भन्ने सन्दर्भमा हामी केन्द्रित छौँ। र हाम्रो अनुरोध पनि के छ भन्दा यस्ता घटनाहरू योभन्दा अगाडि नभएका पनि होइनन्। हामीले बेला बखतमा सबैलाई सचेत पनि बनाउँदै आइरहेका छौँ, यो ठगीबाट बच्ने कसरी, कसरी ठग्छन् भन्ने सन्दर्भमा। र यस्ता चिजहरूबाट बच्न चाहिँ जरुरी छ, जोगिनु जरुरी छ। हामी यो अनुरोध पनि गर्न चाहन्छौँ। र यो सरिता कुमारी राणाको हकमा चाहिँ हामीले ब्याङ्किङ कसुर अन्तर्गत मुद्दा चलाएका छौँ र थप अनुसन्धान पनि गरिरहेका छौँ।
अनि यो अहिले सरिताजीको हकमा चाहिँ खास उहाँले चाहिँ यो जुन ऋण माग्ने, पैसा माग्ने कुरा, यो शैलीलाई चाहिँ कस्तो पाइएको छ? उहाँलाई चाहिँ सहजै विश्वास दिलाउन गर्ने एउटा त्यो व्यवहारलाई, उहाँको जीवनशैलीलाई कस्तो कस्तो खालको देखिएको छ, कसरी विश्वास गर्ने गरेको, आम नागरिकले पैसा दिने गरेको देखिएको छ, के छ?
त्यही त यो चाहिँ एउटा गहन विषय हो यो। अब हामीले अहिले जुन सरिता कुमारी राणासँग बुझिरहँदा पनि र पीडितसँग हाम्रो जुन प्रारम्भिक रूपमै हाम्रो कुरा हुँदाखेरि उहाँको जीवनशैलीको तरिका, त्यसपछि उहाँले कुरा गर्ने तरिकाले गर्दा नै उहाँहरू चाहिँ विश्वासमा पर्नु भएको भन्ने कुरा आयो। त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ बनावटी कुराहरूले पनि मान्छेहरू ठगिएको, त्यो कुनै अन्य कुनै बहाना बनाएर लोभमा पार्ने त्यस्ता घटनाहरू चाहिँ पहिला पनि देखिएका थिए र यो केसमा पनि त्यो देखिएको छ। र यही विषयमा हामी के रहेछ त भन्ने सन्दर्भमा।
पहिला चाहिँ त्यही भाडामा बस्दै थिएँ भाइ होइन।
तपाईँ घर कहाँ पहिला घर?
अर्को लेख्न
अर्को
दिलमाया पुल। शनिबार त्यो के बात थाहा भएन।
कति वर्ष हुनुभयो?
करोड 50 लाख प्लस भएको छ र अनुसन्धान कार्यहरू
होइन, त्यो त भयो। बढीमा एकजना व्यक्तिसित कति ठगेर रहेछ उहाँ?
1 करोड।
भनेपछि यो के अरे घर जग्गा लेनदेनमा मात्रै देखियो, अरू चर्को ब्याज लिने, चक्रे ब्याज त्यस्तो खालको रहेछ।
ब्याजमा पनि लगभग तपाईँको गाई छ भने मान्छेहरू सो गर्ने त्यो त्यस्तो प्रकृतिको विश्वास दिलाउन सकेको, विश्वास लिएको र त्यो प्रलोभनमा परेर विभिन्न यी जग्गा कारोबार गर्ने विभिन्न व्यवसायी मान्छेहरू उहाँलाई।
ठिक छ भने उहाँलाई पनि सोधौँ न। यो प्रहरीलाई कुजुरी चाहिँ 8 जनाको पऱ्यो बढी, उहाँको आफैले के स्वीकार गर्नुहुन्छ? कतिजनासँग त्यस्तो गरेको रहेछ?
पहिला चाहिँ त्यही भाडामा बस्दै थिएँ भाइ होइन।
तपाईँ घर कहाँ पहिला घर?
अर्को लेख्न
अर्को
दिलमाया पुल। शनिबार त्यो के बात थाहा भएन।
कति वर्ष हुनुभयो? अनि तपाईँ सँगै बस्दाखेरि चिनजान भएन?
त्यति बेला पनि एकपल्टि त्यसको मोबाइल स्विच
सुरुमा तपाईँसँग कति पैसा लगेको सुरुमा लाँदाखेरि?
उसले खोजे वास्तवमा।
कहिले लगेको सुरुमा लगेको?
मैले के भन्छु भने वास्तवमा उसलाई चाहिँ पैसा मागेको कारण के रहेछ भने उसले मलाई भनेन। सटरमा छ दोकान छ, त्यो पनि चाबी लगाइदिन्छु, योलाई बोलाएर यहाँ म खुलासा गर्छु त्यसलाई भएको के हो खास भन्यो। भन्दाखेरि उसले हुँदै हुन्न भन्यो। त्यसो भन्दा भन्दै उसको 12-13 गतितिर अझै पनि यसलाई मैले भने तैँले विश्वास नगर भन्यो। भन्दा भन्दै त्यो भाग्ने दिनमा चाहिँ उसले के भन्यो भने 1 बजे।
र लुकीछिपी बसेको अवस्थामा यी महिलालाई पक्राउ गरेर आज हामीले कास्कीमा ल्याइपुरेका छौँ। र केसहरू घटना हेर्दा ठगी केसमा ब्याङ्कको रूपमा देखिएको छ र अनुसन्धान भइरहेको छ। र अझै पनि अहिले 8-9 जना चाहिँ पीडितहरू यहाँ आएर कम्प्लेन गरिसक्नु भएको छ र अझै पनि फोनबाट यसरी चाहिँ उहाँले ठग्यो भनेर हामीलाई फोनबाट भएको छ। र विशेष गरेर उहाँहरूसँग गर्दाखेरि।